सोमबार काठमाडौं आएका भारतीय विदेश सचिव विनयमोहन क्वात्रा दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। गत भदौमा नेपालका परराष्ट्र सचिव दिल्ली गएर फर्केपछि भारतले आफ्ना विदेश सचिवलाई द्विपक्षीय संयन्त्रको बैठकका लागि नेपाल पठाएको थियो। दुई देशबीचको कूटनीतिक चिसोपनालाई यस वार्ताले कम गरे पनि लामो समयदेखिका मुद्दा समाधानमा भने ठोस प्रगति गर्न सकेन। राजनैतिक स्तरबाट सुल्झिनुपर्ने विषय कर्मचारी तहमा पुग्दा नेपालले उठाउँदै आएको सिमानादेखि विभिन्न मुद्दाको निकासलाई झन अल्झाइरहेको छ।
काठमाडौं उत्रनासाथ भ्रमणको मुख्य मुद्दा दुई देशबीचको परराष्ट्र सचिव स्तरीय वार्तामा सहभागी भारतीय विदेश सचिव विनयमोहन क्वात्राको यसपालिको भ्रमणलाई दुई देशबीच केही समय यता कम भएको कूटनीतिक संवादको निरन्तरताका रूपमा त लिइएको छ। तर वार्तापछि दुवै पक्षबाट जारी विज्ञप्तिमा भने खासै उत्साहको बिन्दु भेटिएको छैन। नेपालले सीमा समस्या सुल्झाउनु पर्ने विषय उठाएको र स्थापित संयन्त्रबाट समाधान गर्न दुवै पक्ष सकारात्मक भएको आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। तर भारतले यस विषयमा पहिला जस्तै मौनता साधेको छ। जबकि यसअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा त्यहाँका समकक्षी नरेन्द्र मोदीसँगको भेटमा यो कुरा उठाउँदा स्थापित द्विपक्षीय संयन्त्रबाटै टुङ्ग्याउनु पर्ने भारतीय पक्षले भनेको थियो।
जुन भारतको र नेपालको बीचकोमा छन्, जस्तै अग्निपथको कुरा होला, त्यसपछि सीमाको कुरा छ र त्यसपछि एयर रुटको कुरा छ। मलाई लाग्छ यो चाहिँ अलिकति उच्चस्तरीय राजनीतिक स्तरमा चाहिँ छलफल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ र त्यसको लागि ती समस्याको समाधानको लागि चाहिँ यो सचिव स्तरीय भ्रमण थिएन जस्तो लाग्छ। त्यही भएर पनि भारतले त्यो आफ्नो विज्ञप्तिमा ननिकालेको होला। अब नेपालले त त्यो कुराहरूलाई रिपिटेडली चाहिँ आफ्नो सरकार विज्ञप्तिमा निकाल्नु चाहिँ एउटा राम्रो पक्ष के हो भने यो इस्युहरू छन् है, यसलाई चाहिँ समाधान नै गर्नुपर्छ भन्ने किसिमको म्यासेज त हामीले दियौँ नि त।
सीमा विवाद होस् वा नेपालले माग्दै आएको गौतम बुद्ध र पोखरा विमानस्थलका लागि हवाई रुट, भारतले नेपालका यी मुख्य सरोकारलाई या त बेवास्ता गरेको छ या त विषयान्तर गर्दै आएको छ। नेपालले विवाद निम्ताउन सक्ने देखेर चुनाव अघि स्थगित गरेको भारतीय गोर्खा सैनिक भर्नाबारे समेत दुवै पक्ष निचोडमा पुग्न सकेनन्। स्थापित कर्मचारी तथा विज्ञको संयन्त्रबाट समाधान खोज्ने भनेर राजनीतिक तह पन्छने, तर संयन्त्रको तहबाट पनि यति महत्त्वपूर्ण विषयमा निकासै नदिने हो भने यहाँनिर द्विपक्षीय सम्बन्धमा इमानको खडेरी नै देखाउँछ। दुवै पक्षको प्रतिनिधित्व भएको प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन समेत भारतीय पक्षले बुझ्न नमान्नु यसैको एक दृष्टान्त हो।
टेबुलमा आएका विषयहरूलाई अब क्रमशः हामीले वार्ता मार्फत टुङ्ग्याउँदै जाने एउटा स्थिति बनाउनुपर्छ। यो सचिव स्तरीय लेभलमा नटुङ्गिएका विषयहरू माथिल्लो लेभलमा जानुपर्छ। परराष्ट्र मन्त्री स्तरीय मेकानिजम छ हाम्रो जुन जोइन्ट कमिसन, त्यो जोइन्ट कमिसनमा छलफल भएर त्यसलाई टुङ्ग्याउने कोसिस हुन्छ। त्यो कोसिस भएन भने त्योभन्दा हाइएस्ट लेभलमा प्रधानमन्त्री स्तरकै वार्तामा प्रधानमन्त्रीको भ्रमणको कुरा चलिरहेको छ, त्यहाँ उठाएर मतलब चाहिँ टुङ्ग्याउनु पर्ने विषयहरू छन् राजनीतिक तहका भने त्यहाँ गर्नु पर्यो। इपिजीको प्रतिवेदनको विषयमा छलफल गर्ने हाम्रो त एकदम स्पष्टै अडान छ। त्यो प्रतिवेदन भारत सरकारले बुझ्नुपर्छ। त्यसमा आठैजनाले सहमतिमा बनाएको प्रतिवेदन छ, त्यसलाई भारत सरकारले बुझ्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
खुला सिमाना र सांस्कृतिक एवं भौगोलिक निकटताका कारण नेपाल भारत सम्बन्ध विशिष्ट मानिन्छ। तर निकट दुवै मित्रबीच समस्याका चाङ पनि उत्तिकै छन्। यस्तोमा दुई देशबीचका ठूला समस्या समाधानमा कर्मचारी तन्त्र भन्दा पनि उच्च राजनीतिक स्तरबाटै समाधान नखोजिँदासम्म सम्बन्ध सुधार हुन सक्ने छैन। क्यामेरामा रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।